त्यही माधव कुमार नेपालको आज भाग्यको परीक्षा हुनेवाला थियो, सर्वोच्च अदालतमा पेशी थियो नि त आज।
आज पेशी थियो?
हो त नि। त्यो 14 जना सांसदहरूलाई कारवाही गरेको कुरामा एमाले हालेको मुद्दामा आज पेशी थियो। मार्छौ कि तिमीले मलाई बाँच्न दिने हो त भन्ने भन्यो होला माधव कुमार नेपालले गएर। चुनावसम्म सार्न पाएन त चुनावै नउठ्न पाउने स्थिति हुन्छ नि त। कारवाही भएपछि त उसलाई माथि आरोप लगाएपछि यो कारवाही हुन्छ, अर्को त्यस पछाडि फेरि ललिता निवास प्रकरणको कारवाही हुन्छ, अनि त्यो भएपछि के हुन्छ? अब राजनीतिक शक्तिको अगाडि अदालतलाई निरीह बनाउन खोजे, यो प्लान के हो त भन्ने कुरा शेरबहादुर देउवाले बुझेनन्। हेर्नुहोस्, सबैले के भन्छन्, डेडलाइन फागुन 16 गते हो भन्छन्, तर त्यसको डेडलाइन फागुन 16 गते होइन के।
फागुन 16 गते अन्तिम डेडलाइन होइन, अमेरिका फिर्ता जाँदैन।
चैत्र 16 गते भए पास गरे पनि अमेरिका खुसी नै हुन्छ। त्यो प्राविधिक रूपमा कानुनी दाउपेचबाट उसलाई डेडलाइन एक्सपायर गर्न खोजेका हुन्। तर मैले के भने तिनले त्यो पनि बुझेका रहन्छन् कि यो 16 गतेको डेडलाइन भनेको त्यो चिठीको डेडलाइन हो, जुन तिनकै नेताले लेखेर पठाएको चिठी हो। एमसिसीलाई संसदमा बहस गरौँ, सभासदहरूले भोट हालेर बहुमत त्यसलाई अनुमोदन नगरे भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ, किनभने म संसदीय प्रणालीभित्रको देशमा छु। त्यसलाई अमेरिकाले पनि सहस्र स्वीकार गर्नुपर्छ। जनताहरूलाई गुमराहमा राखेर भोट तान्ने उपाय मात्रै हो। न त भीम रावल बोल्छन् न त देव गुरुङ बोल्छन्। किन बोल्दैनन् भनेदेखि उनीहरूलाई चाइनाले बनाइदिएको ड्राफ्टमा त्यो कुरा छैन, लेखेको छैन। तपाईँलाई डेमोक्रेसी चाहिँदैन, तपाईँलाई संसदीय व्यवस्था चाहिँदैन, तपाईँलाई बहुलवाद चाहिँदैन, तपाईँलाई मानव अधिकार चाहिँदैन भन्ने कुरा हो भने तपाईँले विरोध गर्दा म फेरि ल ठिक छ, तपाईँको सोचै त्यही हो त, तपाईँले विरोध गर्न पाउनुहुन्छ। कुरौटे भएर प्रमाणित हुनु मात्रै हो। आउनुहोस् न भीम रावलजी, दुईजना छलफल गरौँ बसेर, चर्को कुरा गरेर त भएन नि त। एमालेलाई हामीले घुँडा टेकाएर संसदमा सहभागी हुन बाध्य बनायो, बहिष्कार गर्नबाट यसलाई हामीले घुमाएर के अरे झापडा हान्यौँ भन्ने सोचेको होला। यो आरीले चिरेको हुन्छ नि, आरी चलाएको जस्तो भइसकेको छ अहिले। जस्तै उनीहरू अगाडि चाहिँ गए पनि काट्ने आरीले, पछाडि सारे पनि आरीले काट्छ। अब प्रचण्डका पतनका दिनहरू आए, अब प्रचण्डका पतनका दिनहरू आए। मैले तपाईँलाई के भने जुन दिन प्रचण्ड जेल पर्छन् अथवा प्रचण्डलाई कुनै घटना हुन्छ त्यसमा यहाँ सत्ता परिवर्तन हुन्छ भन्दै थिएँ नि मैले। प्रचण्ड इरा अब समाप्त हुँदैछ, प्रचण्ड इरा अब समाप्त हुँदैछ। धेरै उम्लिए, धेरै उम्लिएपछि दुध के हुन्छ, पोखिन्छ। अब प्रचण्डको पोखिने दिनहरू सुरु भए, अब प्रचण्डको पोखिने दिनहरू सुरु भए। अब उनी पोखिनको लागि एक्सनमा गए आजदेखि भनेर बुझ्नु पर्यो। अब प्रचण्ड पोखिन्छन्, पोखिन्छन्, पोखिन्छन्।
दर्शकवृन्द नमस्कार। PNP खबर.com को यो श्रृङ्खलामा हामीसँग डाक्टर विजय मिश्र सर हाम्रो साथमा हुनुहुन्छ। सर, यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
अब भोलि फागुन 2 गते संसद बैठक बस्दैछ, के होला त विजय सर? एमसिसी भोलि टेबल हुन सक्ला?
4 गतेलाई सार्नु भनेर त्यहाँनिर माग भएको अवस्था छ हैन, बैठक।
बैठक।
त्यसपछि 4 गतेलाई सार्न पनि सक्छन् हेर्नुहोस् है। अब माग्नेहरू चाहिँ कम्युनिस्ट हुन् भन्छ है। फेरि टाइम सारी माग्ने 4 गते पनि होइन, टाइम सारिदिनु भने 4 गते भने 4 गते चाहिँ माधव कुमार नेपालहरू 4 गते पारौँ भनेछन् होइन। तर एमाले टाइम सारिदिनु हाम्रो 2 गते कार्यक्रम छ भनेकोले सर्छ कि भन्ने कुराहरू हो। तर मैले के भने डेडलाइन कहिले भनेछ? 16 गते।
16 गते।
16 गते। 16 गते डेडलाइनलाई सारेर 4 गते पार्न पायो भने कसलाई फाइदा हुन्छ त भन्दाखेरि यो फाइदा सभामुखलाई हुनेवाला छ। हेर्नु, डेट एकदम सानो सानो कुरा, सूक्ष्म कुरा भन्दैछु। 4 गते सारिदिने बित्तिकै 14 दिनसम्म उसले म्याद पाउँछु भनेर भन्छ नि, के अरे अध्ययन गर्ने म्याद। मैले अध्ययनै गरेको छैन, पहिले दर्ता गरौँ न अनि म अध्ययन गर्छु भनेको नि त उसले। एकवटा मिडियामा भनिसकेको छन् उनले, सभामुखले, मैले अध्ययन गरेँ, मैले त्यो कस्तो बेकुप असार के अरे मैले त्यो असारमै हो 2075 साल असारदेखि नै सुरु भएको यो, यसलाई अहिलेसम्म अध्ययन गरेको छैन भन्ने सभामुख जस्ता कस्ता सभामुख हामीले पाएछौँ भन्ने कुरा अहिले पछि गरौँला है। अब उसले 14 दिनसम्म अध्ययन गर्ने म्याद त पाउँछन् भन्दैछन् फेरि, हेर्नुहोस् है। अनि 4 गते बहस भयो भने 14 दिन भएपछि कति भयो त? 20 गते गयो नि त। फागुन 4 र 14 कति भयो त?
10 दिन भयो।
18 दिन भएन?
आज
18 गते हुँदैन त, 16 गतेसम्म छ अनि 18 गते मात्रै उसले त 14 दिन त मैले यसलाई अध्ययन गर्न पाउँछु भने उसको अधिकारकै कुरा हो नि त भन्छ नि, उसले त्यसो भन्दैछ नि त। उसको चोर दाउ। 4 गते सार्न पाए अथवा 6 गते सार्न पाए, 4 गते सार्न पायो भने 4 गते भनेपछि 4 गते त्यति गइगयो, उसले पाउने 14 दिन भने 14 4 18 दिन, 18 गते। अनि 18 गते भइसकेपछि त 16 गतेसम्म त डेडलाइन भन्छ, हामी डेडलाइन कटायौँ भन्नलाई खुसी हुन खोजे होला कम्युनिस्टहरूले। तर मैले के भन्दैछु, यो डेडलाइन यसको हुँदैन, यो कुरा चाहिँ बुझिराख सापकोटाजी भन्न खोजेको छु मैले होइन।
ए डेडलाइन हुँदैन,
यो डेडलाइन छैन अहिले भन्ने कुरा हुन्छ।
हिजो भर्खर के कुरा उठ्यो भनेदेखि डेडलाइन भन्थ्यो ल 16 गतेसम्म तपाईँहरू के भन्नुहुन्छ भन्ने हो। त्यसो भए उनीहरूको पनि त विदेश, त्यो एमसिसीमा त विदेश विभागका अथवा अर्थ विभागका उनीहरूका पनि सचिवहरू छन् नि त अमेरिकाका। अनि तिनीहरूले फेरि बैठक बस्नु पऱ्यो, उनीहरूले डिसिजन गर्नु पऱ्यो, त्यो बिचमा यहाँ पास भइगयो भने फेरि उनीहरूले फेरि ब्याक हुन्छन्। त्यसले गर्दाखेरि ठ्याक्कै 16 गते नै डेडलाइन चाहिँ होइन भन्छु म चाहिँ है फेरि। तर त्यही पनि अब के अरे यो हाम्रो सभामुख सापकोटा जसले 10 वर्ष जनयुद्ध गरेर बन्दुक मात्रै हान्न सिकेर आएछन् होइन, जसमाथि अहिले सर्वोच्च अदालतमा एउटा ज्यान केसको आरोप पनि छ। गजबको कुरा त के भनेदेखि नि 15-15 दिनमा प्रहरीले सर्वोच्चमा रिपोर्ट बुझाउँदो रहेछन्। हेर्नुहोस्, सभामुख फेला परेनन् भनेर बुझाउँदो रहेछन्।
हो र?
सभामुख त भन्दैनन्, अग्निप्रसाद सापकोटा नाम फल्ना जिल्लाका फल्ना वावरका यस्ता बजेका अग्निप्रसाद सापकोटा नामका मान्छे फेला परेनन् भनेर बुझाइरहेका रहेछन् अहिले पनि। हेर्नुहोस् प्रहरीले सर्वोच्चमा।
सर्वोच्चमा
अनि उसले 15 के अरे त्यो मान्छे पक्रेर ल्याउनु भने आदेश गरेको छ नि त,
हो र भने?
हो त नि। मान्छेलाई उपस्थित गराउनु भनेको छ, अनि उपस्थित गराउनु पर्ने भएन भने 15 दिनमा उसले त्यहाँ बुझाउँछन्, उपस्थित गर के अरे फेला परेको छैन भनेर बुझाउँछन्। त्यस पछाडि कपिल श्रेष्ठ जुन मानवाधिकार कर्मी हुनुहुन्छ उहाँले के भन्नुभयो भनेदेखि हिजो घर ठेगानामा हामी पुर्याइदिन्छौँ, अग्निप्रसाद सापकोटाको घर ठेगाना बसाइ बसेको ठाउँमा हामीसँग हिँड्नुहोस्, हामी पुगाइदिन्छौँ, तपाईँले नभेटाएको भए ठेगाना भनेर हामीले पनि भन्यौँ भन्नुहुन्छ उहाँले। हेर्नुहोस् है अब त्यहाँनिर भनेपछि यो कति पेचिलो कुरा रहेछ भने अदालत पनि डराउँदो रहेछ, प्रहरी पनि डराउँदो रहेछ। किन अदालतले प्रहरी काम त गर्दैन नि त, उपस्थित गराउने काम त कसको हो त? प्रहरीको हो।
हो।
अनि प्रहरी कति डराउँदो रहेछ। नेपालको प्रहरीलाई त अब प्रश्न चिन्ह उठाउनु पर्ने बेला हो नि त, शक्तिको पुजारी हुने कि न्यायको पुजारी हुने भन्ने कुरा हो। हामी पत्रकारलाई भन्छ नि, पत्रकार भनेको लक्ष्मीको उपासक हुने कि सरस्वतीको उपासक हुने भन्दाखेरि सरस्वतीको उपासक हुनुपर्छ भने जस्तै प्रहरीले पनि सभामुखको डेरा फेला पारेन भन्दाखेरि अब चाहिँ मलाई कस्तो लाग्यो नि, हट यो सब सेटिङ भन्थ्यो नि, सेटिङ गर्न माहिर, यो त साम्यवाद अथवा अधिनायकवादको एउटा उपज हो यो चाहिँ।
Hello hello.
अब यसले गर्दा के देखिन्छ भने नेपालको राजनीतिमा एमसिसी भन्ने बित्तिकै अहिले अमेरिका र चिनको कसरत यसमा देखियो क्या। बुदाहरू जुन व्याख्या गरिरहेछन् नि, बुदा व्याख्या गर्दाखेरि त मैले अङ्ग्रेजी पनि राखेँ, नेपाली पनि राखेर हेरेँ, नेपाली पनि दुई किसिमको आएको रहेछ हेर्नुहोस् फेरि। एउटा नेपाल सरकारले निकालिदिएको, एउटा भीम रावल जस्ता लीलामणि पोखरेल जस्ताले व्याख्या गर्नको लागि तयार गरेको रेडिमेड, दुईटामै नेपाली फरक छ। अनि एउटा अङ्ग्रेजीको अर्थ फरक फरक हुन्छ भने यो के त भनेदेखि रेडिमेड तरिकाले चाइनाको डिजाइनमा गरिएको प्रोपोगन्डालाई अब हामीले स्वीकार गर्ने कि नगर्ने। मैले एउटा तर्क के दिएको छु भने हो, लीलामणि पोखरेल अथवा भीम रावलले एकपटक अङ्ग्रेजीको ओरिजिनल ड्राफ्टलाई उहाँसँग प्राप्त भएको नेपाली ड्राफ्ट जुन छ प्रत्येक शब्द शब्द वाक्य वाक्यलाई फेरि उल्था गरेर उहाँले हेर्नु पर्यो। जस्तै तपाईँलाई एउटा बताइदिन्छु नि, एकजना डाक्टर साहबले भन्नुभएछ अब एमसिसी आयो भने महिलाहरूले गर्भपतनै गर्न पाउँदैनन्,
रिपोर्टर्स क्लबमा भने।
त्यही त भनिदिनु भएछ हेर्नुहोस्। अनि मैले अङ्ग्रेजी पल्टाएर अरे गर्भपतन गर्न नपाउने कुरा कहाँबाट आयो भनेर हेरेँ उल्टाएर, त्यहाँ त के छ भनेदेखि गर्भपतन गर्नको लागि यो पैसा खर्च गर्न पाइने छैन मात्रै भनेको रहेछ क्या। उल्टा जस्तो हेर्नुहोस् है, यो गर्भपतन गर्नको लागि यो पैसा खर्च गर्न पाइँदैन भने त्यहाँ ल्याएर अङ्ग्रेजीमा। अब डाक्टर पढेका मान्छेले नेपालका अब अस्पतालहरू नै बन्द हुन्छन् गर्भपतन गर्न नपाएपछि भन्ने तर्क दिन थालेपछि के हुन्छ भने कति हाँस्नु हेर्नु न। यो त अङ्ग्रेजी उल्था गर्दाखेरि साँच्चीकै भन्नुहुन्छ भने कि चाहिँ सोसियल मिडियामा भाइरल हुनको लागि अध्ययन नगरी मान्छेले बोल्दा रहेछन्। हेर्नुहोस्, प्रत्येक बुँदा तपाईँले मलाई कुनै बुँदा सोध्नुहोस् ल, अलि विवाद भएकोमा सबैको प्रश्न बनाइदिन्छु, अङ्ग्रेजीमा के छ, नेपाली उनीहरूले के भन्दैछन् भनेर।
आज भर्खरै तपाईँको गठबन्धनले चाहिँ प्रधान न्यायाधीशमाथि महाअभियोग लगायो भन्ने समाचार आयो बाहिर होइन। एकीकृत समाजवादी, नेपाली काङ्ग्रेस र माओवादी केन्द्र मिलेर महाअभियोग लगायो। अचानक महाअभियोग कहाँबाट आयो?
त्यही त तपाईँलाई अचानक लागेको थियो, मलाई चाहिँ आश्चर्य लाग्यो होइन। किनभनेदेखि यो सङ्गत गुनाको फल काङ्ग्रेस किन यसमा पस्यो भन्ने कुरा मलाई मेन। किनभनेदेखि हुन त अब गठबन्धन ल्याउनको लागि, प्रधानमन्त्री बनाउनको लागि के अरे माधव कुमार नेपालले सपोर्ट गरेकै हुन् शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनलाई। त्यही माधव कुमार नेपालको आज भाग्यको परीक्षा हुनेवाला थियो, सर्वोच्च अदालतमा पेशी थियो नि त आज।
आज पेशी थियो
हो त नि। अनि आज त्यो उसलाई के अरे त्यो 14 जना सांसदहरूलाई कारवाही गरेको कुरामा एमाले हालेको मुद्दामा आज पेशी थियो।
ए
अनि त्यसलाई नै गर्ने गरी अब मलाई मार्छौ कि तिमीले मलाई बाँच्न दिने हो त भन्ने भन्यो होला माधव कुमार नेपालले गएर, होइन। अनि अब त्यसो भएपछि अब यो पेशी छ, यसलाई अलिकति सार्न पाइदियो, चुनावसम्म सार्न पाइदियो त चुनावै नउठ्न पाउने स्थिति हुन्छ नि त माधव कुमार नेपालको त।
चुनाव पनि उठ्न पर्ने।
अनि अब कारवाही भएपछि त उसलाई माथि आरोप लगाएपछि यो कारवाही हुन्छ, अर्को त्यस पछाडि फेरि ललिता निवास प्रकरणको कारवाही हुन्छ। अनि त्यो भएपछि के हुन्छ, चुनाव नउठ्न पाउने ललिता निवासको प्रकरण कारणले गर्दाखेरि अर्को कोही नेता चुनाव उठ्न नपाउने स्थिति भएको छ भनेदेखि उसले पनि त त्यो भोग्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि चुनावै उठ्न नदिने अवस्था आउनुभन्दा त बरु यसलाई यो न्यायाधीशलाई हटाएर अर्को न्यायाधीश ल्याएर अथवा कसलाई प्रधान न्यायाधीश ल्याएर अब यसलाई अलिकति पछाडि सार्नु पऱ्यो कि जसरी सभामुखको ज्यान केसको मुद्दाको पछाडि सारिरहेका छन्। अब अहिले त मैले के देखेको थिएँ भने हिजो अस्ति जब मानव अधिकारसँग सम्बन्धित केही समाज के युवा के अरे केही उयोहरूले के अरे सामाजिक अभियन्ताहरूले अथवा नागरिक समाजको व्यक्तित्वहरूले जुन किसिमले एउटा विज्ञप्ति निकाले जसमा जसको हत्या गरिएको थियो नि एकजना लामाको, अर्जुन हो, उहाँको श्रीमतीको समेत सिग्नेचर हालेर गरिसकेपछि र त्यसभित्रको डकुमेन्टहरूको अध्ययन गर्दाखेरि के देखियो भन्दाखेरि त्यो प्रहरीले मान्छे फेला नपरेको भन्दै रिपोर्ट बुझाउँदै गरेर त्यसलाई ल्याङ्ग्रिङ गरिरहेको अवस्था देखेपछि अब त्यो तिमीहरूले ल्याउनु पर्यो भन्दा आम जनमानसमा किन माओवादीलाई अब यो पनि फेरि आन्दोलन ल्याइदिएर यो सभामुखलाई पनि उडाइदिने भयो, माधव कुमार नेपाललाई पनि उडाइदिने भयो, अब त बाबुराम भट्टराईलाई पनि उडाउने भयो, सबजना उड्ने भएपछि त हामी त टुरो हुने भयौँ भनेपछि हामीलाई टुरो बनाउँछस् कि नत्र तिमीहरूमाथि पनि हामी जाइलाग्छौँ भन्ने बार्गेनिङ गऱ्यो होला नि।
नागरिक समाज अर्जुन लामा काभ्रेको।
त्यही भएर चाहिँ अब राजनीतिक शक्तिको अगाडि अदालतलाई निरीह बनाउन खोजे, यो प्लान के हो त भन्ने कुरा शेरबहादुर देउवाले बुझेनन्। हेर्नुहोस्,
त्यो हो कि जस्तो एमसिसीको बस जसरी सतहमा चर्किएको छ नि, एमसिसीको डेडलाइन पनि तोकिएको छ फागुन 16 गते होइन, फेब्रुअरी 28 तारिकका दिन। त्यसलाई चाहिँ पछाडि धकेल्ने उद्देश्यले यो महाअभियोगको कुरा अगाडि आयो।
सुन्नुहोस्, सबैले के भन्छन्, डेडलाइन फागुन 16 गते हो भन्छन्, तर त्यसको डेडलाइन फागुन 16 गते होइन के, त्यो त प्रचण्डले र के देउबाले जुन संयुक्त हस्ताक्षर गरेर पठाएको चिठीको चाहिँ जुन म्याद मागेको थियो 5 महिना भनेर, त्यसको म्याद पो त फागुन 16 गते सकिने हो त। यति गतेभित्रमा 5 महिनाभित्र भने तपाईँको त्यो भनेको म्याद फागुन 16 गते सकिँदैछ है भनेर जानकारी गराएको।
त्यसो भए फागुन 16 गते अन्तिम डेडलाइन होइन, अमेरिका फिर्ता जाँदैन।
चैत्र 16 गते भए पास गरे पनि अमेरिका खुसी नै हुन्छ। मैले एक महिना तपाईँलाई अगाडि भन्ने यो जुन छ नि, मैले तपाईँलाई देखाइन्छु है एउटा, सुन्नुहोस्, मैले अघि पनि भनेको थिएँ डेट लाइन तलमाथि पारेर 2 गते 26 गते सारेर 2 गते पार्यो, अनि फेरि कमिसनरबाटै त्यसलाई सार्नु भनेर आएर 4 गते किन पारेका भन्दाखेरि अब एउटा त्यो कानुनी व्यवसायीहरूसँग उसले सल्लाह गरेका छन् क्या, सभामुखले एकपल्ट आएको थियो के के गरेर यसलाई भड्काउन सकिन्छ, के के गरेर सार्न सकिन्छ भनेर अनेक उपाय खोज्दाखेरि तपाईँले दर्ता भइसकेपछि अध्ययन गर्न भनेर टाइम माग्न सक्नुहुन्छ 14 दिनसम्म, त्यो अगाडि बढाउन सक्नुहुन्छ भनिदिएपछि अनि त्यो कुलो पनि उसले राखिरहेको छन्। के गर्छन् उसले भन्दाखेरि हेर्नु है, यदि उसलाई त्यसलाई के अरे खतराबाट बच्नु छ भने किनभने एमाले मात्रै महाअभियोग लगायो निलम्बन त परिहाल्छन् होइन, अहिले जसरी नाटकीय ढङ्गले आयो त्यो पनि आउँछ। तर अर्को कुरा के हुन्छ भनेदेखि यो सभामुखले 14 दिनको म्याद माग्यो भने त कति गते पुग्ने भने त 18 गते त होइन 20 गते पुग्ने भयो, किन 4 गते दर्ता हुन्छ, 4 गते त्यहाँ कुरा उड्ने टेबलमा आउँछ, मलाई अध्ययन गर्छु भने 14 दिन पछाडि बोलाइदिन्छ, 20 गते बोलाइदिन सक्छन्, किन म 14 दिन मेरो म्याद भनेर मागेर पाउने विशेष अधिकार उसको छ नि त। त्यसलाई के ऊ त चाइनाको टट्टु भइसक्यो भने थाहा पाइहाल्छ सबैले, चाइनिजको के अरे ले भने जे भने त्यही मान्छे भनेर त्यो प्राविधिक रूपमा कानुनी दाउपेचबाट उसलाई डेडलाइन एक्सपायर गर्न खोजेका हुन्। तर मैले के भने तिनले त्यो पनि बुझेका रहन्छन् कि यो 16 गतेको डेडलाइन भनेको त्यो चिठीको डेडलाइन हो, जुन तिनकै नेताले लेखेर पठाएको चिठी हो, तिनकै नेता प्रचण्डले पठाएको हो। म अहिले पनि भन्छु, संवैधानिक पहिलो कु गर्ने व्यक्ति त यही सभामुख सापकोटा हो, जसले गर्दाखेरि नेपालको संविधानमा धोती लगाउने काम गरेका छन्। अथवा त्यही एमसिसीको मुद्दालाई पनि म के भन्छु भनेदेखि नि, एमसिसीलाई संसदमा बहस गरौँ, सभासदहरूले भोट हालेर बहुमत त्यसलाई अनुमोदन नगरे भने त्यसलाई मैले स्वीकार गर्नुपर्छ, किनभने म संसदीय प्रणालीभित्रको देशमा छु। त्यसलाई अमेरिकाले पनि सहस्र स्वीकार गर्नुपर्छ, किनभने संसदीय लडाइँमा जसै अमेरिकाको राष्ट्रपतिको चुनाव हुन्छ, अर्को हार्नेले स्वीकार गर्नुपर्छ भनेर भन्छ नि त, हामी पनि स्वीकार गर्छौँ। त्यसै गर्दा त्यो हार्ने जित्ने कुरा हुन्छ, संसदमा अनुमोदन गर भन्यो, भएन भने त हामी के गर्नु त, अब पाइएन, किन संसद हामी त्यस्तै पठायौँ भन्नु पऱ्यो। तर अहिले संसदमै बहस नगराएर बाहिर सडकमा आन्दोलन गर्नु भनेको चाहिँ के भनेदेखि जनताहरूलाई गुमराहमा राखेर भोट तान्ने उपाय मात्रै हो, जनताहरूलाई गलत गलत मेसेज दिएर भोट तान्ने उपाय मात्रै हो। तपाईँ त म त एक एक बुदामा 8वटा धारा छ नि त, 8वटा धारा त्यो के अरे एमसिसीको होइन, 8वटा धारा छ, 11 जति त्यो एनेक्सहरू छ। यो सबैमा तपाईँले मसँग एक एकमा पल्टाएर व्याख्या गर्नुभयो भने प्रत्येकमा जुन नीलामणि पोखरेलले र के अरे भीम रावलले बोलिरहेका छन् अथवा त्यो माओवादीका अर्का नेता
देव गुरुङ
देव गुरुङले बोलिरहेका छन्, तिनीहरूसँग म एक एकमा बहस गर्न तयार छु। हेर्नुहोस्, तर उनीहरूले के गर्नु पर्यो भनेदेखि पहिले आफूसँग अङ्ग्रेजी जान्ने मान्छेलाई ल्याएर प्रत्येक वाक्य अङ्ग्रेजीको नेपाली उल्था गरेर एउटा बनाएर आउनु पर्यो, अनि त्यसमा चाहिँ बहस गर्नु पऱ्यो।
होइन,
किनभने उहाँले म चाहिँ एउटा के देख्छु भने नि, बजारमा अहिले दुई किसिमको भर्सन आएको छ नेपाली उल्था। एउटा उल्थाले सही गरेको छ, कम्युनिस्टहरूको हातमा परेको उल्था चाहिँ के छ भनेदेखि डिजाइनमा, चाइनिजहरूको डिजाइनमा के के कुरा, जस्तै म तपाईँलाई एउटै भनौँ न,
होइन, त्यो सरकारी निकायले गरेको उल्था हो होइन। यस्तो गरौँ न, त्यो विषयमा हामी नजाउँ कि।
तपाईँ होइन त्यसलाई एउटा कुरा भन्छु, जस्तै म उसले के भन्छ भने भीम रावलले नेपाल सरकारले चाह्यो भने 30 दिन अगाडि जानकारी गराएर यसलाई क्यान्सल गर्न सक्छ भनिसकेपछि त्यो कुरा उनी बोल्दैनन्। अनि त्यो कुरा भइसक्यो संविधानभन्दा माथि कसरी भयो? त्यसो भए त सरकारले नै क्यान्सल गर्न सक्छ भन्दा संविधानभन्दा माथि हुन्छ त। ती एउटै के अरे धारा नम्बर 5 मै त्यो उल्लेख छ होइन। त्यो धाराको 5 मा के छ भनेदेखि नेपाल दुईवटा सरकारले, नेपाल मात्रै होइन, चाहे अमेरिकन सरकारले पनि यसले पनि, भनेपछि नेपाल सरकारले मात्रै म कुरा गरौँ, नेपाल सरकारले 30 दिन अगाडि जानकारी गराएर कुनै पनि बेला यसलाई रद्द गर्न सक्छ भन्ने कुरा लेखिसकेपछि त्यो धारा न त लीलामणि पोखरेल बोल्छन्, न त भीम रावल बोल्छन्, न त देव गुरुङ बोल्छन्। किन बोल्दैनन् भनेदेखि उनीहरूलाई चाइनाले बनाइदिएको ड्राफ्टमा त्यो कुरा छैन, लेखेको छैन भने त्यसको पोजिटिभ कुरा उनीहरू हटाइदिन्छ। त्यसलाई के भने यी डिजाइन गरेर जनतालाई के भन्छ, यिनीहरू गोबेल्स थ्योरी भन्छ क्या हामीहरू, एउटा कुरालाई 100 पटक यो ठिक हो ठिक हो गलत लाग्यो भने मान्छे ठिक ठान्छन् भन्ने सिद्धान्तका कम्युनिस्टहरूले आफूलाई अगाडि बढाएका मान्छेलाई यिनीहरूले त त्यही बहुलवाद भन्ने शब्द पनि राखिदिएकोले, हेर्नु है, बहुलवाद शब्द भन्ने राखिदिएकोले त्यो उसमा एउटा एग्रिमेन्टमा सम्झौतामा बहुलवाद शब्द राख्ने त्यसले हामी कम्युनिस्टहरूलाई त्यसले नपत्याउने, यो कम्युनिस्टलाई नै होइन रहेछ यो त
बहुलवाद मात्रै हो र उदार पुँजीवाद पनि राखेको छ नि त, खुला अर्थतन्त्र।
हो। त्यही त त्यो शब्द उनीहरूलाई मन नपर्ने भएकोले मात्रै उनीहरूले विरोध गरेको, अनि भए भरका नराम्रो कुराहरू निकालेर गरेको हो। बिआरआई कन्सेप्ट पल्टाएर हेर्न भन्नुहोस्, बिआरआई सम्झौताको पल्टाएर हेर्नु, त्यहाँ चाइनिज ल अन्तर्गत हुन्छ भनेर लेखेको छ, तर यसमा एमसिसीमा काहीँ पनि अमेरिकन ल भनेको छैन, त्यो इन्टरनेसनल ल अनुसार भनेको छ। बरु त्यो पैसा दिने कुरा जुन छ, पैसा दिने कुरामा चाहिँ पैसा चाहिँ के भन्छ अमेरिकन ल अनुसार आउँछ। किन अमेरिकन ल अनुसार पैसा दिनु परेन? तपाईँले हेर्नुहोस् न, यी नेपालले पनि अस्ति अफगानिस्तानलाई दियो, राहत दियो, नेपालको लभन्दा बाहिर गरिदियो होला सरकारले। नेपालको लभन्दा बाहिर दियो भने बेरुजु भइहाल्छ नि, उसको पनि त ल अनुसारभन्दा बाहिर दियो भने त बेरुजु हुन्छ। अनि उसले आफ्नो ल अनुसार म पैसा दिन्छु भन्न नपाउने। तपाईँले हेर्नुभयो भने त्यो के अरे तपाईँलाई बौद्धिक खोराकको कुरा गर्छु, यो एमसिसीमा जुन काम बन्ने गरेको छ, जस्तो रोड बनाउने भयो, त्यहाँबाट बौद्धिक के आउँछ त? त्यहाँबाट बरु बिजुलीको गर्ने भयो, त्यो हाई टेन्सनलाई यसो विश्वमा कति बनिसकेको छ, यसको सूत्रहरू पहिले पत्ता लगाइसकेको छ। अनि त्यहाँबाट के बौद्धिक नयाँ कुरा? बरु के हुन्छ भने जापानले बनाएको जुन छ नि सिन्धुलीदेखि खुर्कोट हुँदै आउने बाटो, त्यो चाहिँ बम के अरे नपड्काइकन नकाटिकन त्यो तलदेखि खोलादेखि माथि लगाएर माटो र ऊ लगाएर बनाएको पहिलो बाटो उसले यहाँ बनायो नेपालमा। पछि भने यसको एउटा सिकाइ भयो उसलाई, त्यो चाहिँ बौद्धिक खुराक भने यसलाई विश्वमा उसले प्रयोग गर्यो। त्यो चाहिँ बौद्धिक खुराक लगेको थाहा छैन, हेर्नुहोस्, मतलब छैन। आहा कस्तो राम्रो भनेछ, हाम्रोमा यिनीहरूले प्रयोग गरेर सिकेर गएर अर्को ठाउँमा उनीहरूले प्रयोग गर्यो, त्यहाँ चाहिँ नयाँ नयाँ एक्सपेरिमेन्ट गर्यो, त्यहाँ चाहिँ बौद्धिक सम्पत्ति हो त्यो चाहिँ फेरि। त्यसो भए हामीले जापानसँग त्यो बौद्धिक सम्पत्ति ल्या, हाम्रो राइट they भनेर माग्नु पऱ्यो त्यसो भए त। अनि यतातिर बौद्धिक भने के भनेको छ भने त्यहाँ पनि फेरि छैन क्या, त्यो बौद्धिक कुरा त हामी सबै लिन्छौँ नि भनेन, नेपालको हुन्छ उनीहरूले पनि प्रयोग गर्ने भनेको नि त। अब त्यसो भए त्यहाँ प्रष्ट लेखेको छ। मैले जब अङ्ग्रेजी र नेपाली राखेर उल्था गरेर एक एक गरेर हेर्न थालेँ, अनि भीम रावलले भनेका कुराहरू त हावामा भन्दो रहेछ। मैले भनेको थिएँ पहिले नेपाल कुरौटेहरूको देश हो भनेर विदेशीहरूले जिमी कार्टरले भनेको थियो, त्यसैले एकैजनाले भनेको कुरा विश्वास नगर्नुहोस् है, क्रस चेक गर्नुहोस् भनेको थियो। मैले नेपाललाई कुरौटेहरूको देश हो भनेर कानाखुसी उनीहरू गर्छन् कुहिरेहरूले, तर यो एमसिसी पास नभयो भने साँच्चीकै नेपाल कुरौटेहरूको देश हो भन्ने कुरा प्रमाणित भएर जान्छ। यसको मतलब के भनेदेखि नेपाललाई पश्चिमा मुलुकहरूबाट आउने सहयोगहरू सशङ्कित रूपमा हेर्ने गरिएको हुन्छ। अब नेपाल चाहिँ वास्तवमा चाइनाको संरक्षित मुलुकको रूपमा ब्रान्डेड भएर स्टाम्प लाग्न सक्छ। त्यस्तो अभियानमा चाइना गएकोले अब हामी यदि बहुदलवाद चाहनुहुन्छ भने, यदि तपाईँ डेमोक्रेसी चाहनुहुन्छ भने यसलाई स्वीकार गर्नुहोस्। यदि तपाईँलाई डेमोक्रेसी चाहिँदैन, तपाईँलाई संसदीय व्यवस्था चाहिँदैन, तपाईँलाई बहुलवाद चाहिँदैन, तपाईँलाई मानव अधिकार चाहिँदैन भन्ने कुरा हो भने तपाईँले विरोध गर्दा म फेरि ल ठिक छ, तपाईँको सोचै त्यही हो त, तपाईँले विरोध गर्न पाउनुहुन्छ। तर त्यो सिद्धान्तको आधारमा विरोध गर्ने हो क्या। यो बुदामा यो लेखेको छ, यो बुदामा यो लेखेको छ भने वाहियात कुराहरू गरेर यसको विरोध गर्नु भनेको कुरौटे भएर प्रमाणित हुनु मात्रै हो। आउनुहोस् न भीमनाथजी, दुईजना छलफल गरौँ बसेर, चर्को कुरा गरेर त भएन नि त। तपाईँले पनि त्यो पिएचडीको थेसिस त उहाँले इङ्ग्लिसमै लेख्नु भएको छ होइन। अब पिएचडीको थेसिसमा मैले माओवादीसँग अलिकति तपाईँलाई कुरा गरेको थिएँ, पिएचडीको कुरा नगरौँ हामी। तपाईँ त्यो कति के भन्छन् भन्दाखेरि नि माओवादीहरूले के भन्छन्, एउटाले माओवादी के भने बाबु के अरे सुरुमै त तपाईँलाई थाहा छ नि महराकै पालामा पहिले 6 पेज मात्रै थियो अरे, हेर्नुहोस् एग्रिमेन्ट। अनि पछि अब उसले पनि 6 पेज थियो, यसो हेरेँ पास गरिदिउँ भनेको अरे, पछि त 70-72 पेज पो आयो अरे त होइन। अनि कहाँबाट यो थपियो भनेपछि अनि उसले चाहिँ यसको विरोध गर्न थाल्यो अरे महराले। हेर्नुहोस्, पेज गनेर विरोध गर्ने सपोर्ट गर्ने हुन्छ, हेर्नुहोस् पेज गरेर। किन भनेदेखि तिनीहरू त बन्दुक चलाउन सिकेका मान्छेले डस्टर चलाएर त्यो एनजिओको प्रकरणहरू नसिकेको, किन विश्वमा विकासका विभिन्न मोडलहरू छ, ती मोडलको जानकारी नभएको मान्छे अर्थमन्त्री भएपछि यस्तै हुन्छ, ती मोडलको जानकारी नभएका सभामुख भएपछि यस्तै हुन्छ। तपाईँले हेर्नुहोस् त, कुनै पनि प्रोजेक्ट परियोजना बनाउँदाखेरि त्यहाँ भिजन, मिसन, गोल, अब्जेक्टिभ, एक्टिभिटिजहरू हाल्नुपर्ने हुन्छ। त्यो पनि के हुन्छ, लजिकल फ्रेमवर्कमा हाल्नु भनेर एउटा युएनको एउटा स्ट्यान्डर्ड छ। त्यो लजिकल फ्रेमवर्क सबै त्यहाँ बनाएको छ नि त्यसमा त। अब त्यो सबै बनाउँदा 72 पेज त भइहाल्छ नि। हामीले 5 लाख रुपियाँ अथवा 10 लाख रुपियाँ कुनै फन्डिङ लिँदाखेरि त हामीले त्यो 70 पेज जति बनाउनु पर्ने हुन्छ। हेर्नुहोस् है, किनभने त्यो सबै तपाईँ लजिकल फ्रेमवर्कको आधारमा रहेर भिजन, मिसन, गोल, एक्टिभिटीहरू त्यसको सबै कुरा तयार गर्दाखेरि, सबै विस्तृतमा बनाउँदाखेरि त, अथवा ट्याक्स दिने कुरा यहाँ त फेरि छ, किनभनेदेखि ट्याक्स के केमा लिने के केमा नलिने भन्ने कुरा आउँछ। यस ट्याक्समा के गर्ने, कर्मचारीको ट्याक्सकोमा के गर्ने, पेट्रोलको ट्याक्समा के गर्ने, होइन, अरू सामग्रीहरूको ट्याक्समा के गर्ने, सबैको ट्याक्सको भिन्दै भिन्दै एनेक्स राख्दाखेरि त 6-7वटा त्यही भएको छ। ट्याक्सकै के अरे एनेक्सहरू त्यति भएको छ। यी चाहिँ भयो 70 पेज भने कि 70 पेज भयो के के घुसाए भनेर कराउनु त त्यो के भने त्यो एउटा प्रोजेक्टको साङ्गो पाङ्गो सबै हाल्नको लागि 70-80 पेज हुन्छ। हामी त एनजिओमा काम गरेर सबै थाहा पाइसकेका छौँ। एनजिओहरूको इम्प्याक्ट स्टडी गर्दा ती सबै डकुमेन्टहरू पढ्छौँ र हामीलाई त्यो आत्तिएनौँ। तर हाम्रो कृष्णबहादुर महरा त पहिले 6 पेजको 6 पेजको 60 पेज भएर आयो, आत्तिए। तर त्यसभित्रको उसले अध्ययन गर्नु भने पेज मात्रै गनेर बसे, पेज मात्रै गनेर बस्ने र जताभावी उल्था गरिएकोलाई मानिदिने भनेपछि नेपालमा हाम्रा वामपन्थी नेताहरू जेल धेरै बसे, आन्दोलन धेरै गरे, बुर्जुवा शिक्षा भनेर अङ्ग्रेजी पढ्नै चाहेनन्, जसले गर्दाखेरि उनीहरूले अहिले यसको विरोध अङ्ग्रेजी राम्रो नबुझेर गरेको हुन्, अङ्ग्रेजी राम्रो नबुझेर यिनीहरूले गरेको हुन्। कुनै मान्छेले अङ्ग्रेजी राम्रो बुझ्छ भने पनि उसले त तपाईँलाई एउटा म इक्जाम्पल दिन्छु नि, तपाईँलाई मैले एउटा कुर्सी भन्ने शब्द भने है, कुर्सी भन्ने बित्तिकै प्रचण्डले आफ्नो घरको सोफा सेट सम्झेलान्, तर म त मेरो घरको कुर्सी सम्झिन्छु नि त, होइन? अथवा एउटा दलित समुदायले आफ्नो घरमा भएको मुढालाई सम्झेला कुर्सी भन्दा, उसले छैन कुर्सी भन्दा के हुन्छ, त्यही सम्झ नि त। भनेपछि के हुन्छ भन्दाखेरि त्यो शब्द फरक फरक भनेपछि अमेरिकालाई जहिले पनि साम्राज्यवादी भनिरहेको कम्युनिस्टहरूले उसको त प्रत्येक शब्द शब्दमा उसलाई गनाउँछ। जसले भारतलाई विस्तारवादी भनिरहेको छ र अमेरिकालाई साम्राज्यवादी भनेर सानो बच्चादेखि त्यही सिकेर आन्दोलन गरेर आइरहेको छ, उसले अमेरिकाको त के हुन्छ, अमेरिकालाई त छिर्नै दिनु हुँदैन। उसको प्यारो त को छ भने चाइना छ। चाइनामा पानी पर्दा यहाँ छाता ओढ्ने कम्युनिस्टहरू हामी पहिले भन्थ्यौँ, त्यही हो। चाइनिजले इसारा गर्यो यो नगर, बिआरआई कन्सेप्ट गर भनेपछि उनीहरूले के गर्यो भनेदेखि यो एमसिसीलाई जसरी पनि धपाउनु खोजे, अथवा एमसिसी लागू हुनु भनेको विश्वमा सिद्धि जस्तै अहिले हेर्नु है, पहिले के थियो, रुस र अमेरिका बिचमा थियो, रुसले वामपन्थीहरूको प्रचार गर्थ्यो, अमेरिकाले डेमोक्रेसीको प्रचार गर्थ्यो। अनि त्यो गर्दाखेरि तिमीहरू डेमोक्रेसीको देश हौ, तिमीहरू साम्यवादी हौ भनेर उनीहरूले फन्डिङ गर्थे। ठ्याक्कै अहिले एमसिसीलाई ल्याएर त्यसैमा जोड्न खोजिरहेको छ, किनभने एमसिसीको बुदामा त्यो बहुलवाद र पुँजीवादको कुराहरू भएकोले यो त के भने सबैलाई प्रजातान्त्रिक बनाउने लहर पो हो त। नेपालमा बाँचे खुचेका केही कम्युनिस्टहरू थिए, तिनीहरूलाई पनि अब यो पेल्ने उपाय हो यो भन्ने सोचेर हामी त पेलिने भयौँ।
अथवा अमेरिकाले त्यो भनेको स्वीकार गरिसक्नु भनेको हामी पनि बहुलवादमा स्वीकार गर्नु हो, हामीले पनि पुँजीवाद स्वीकार गर्नु हो भन्ने लागेका मार्काका भीम रावल र त्यो उयोहरू सबै ती त्यही मार्का बुझ्नु मात्रै छ हेर्नु है। जो जो विरोध गरेर गरेको थिए यी सबै त्यही हो, मार्क्सवाद पढेका, लेनिनवाद पढेका, माओवाद पढेकाहरू जसले संसदीय व्यवस्था मान्दैनन्, जसले बहुलवाद मान्दैनन्, जसले पुँजीवाद मान्दैनन्, उनीहरूले धेरै विरोध गरिरहेछन् र उनीहरूको पछि लागेर उनीहरूको कार्यकर्ताहरू, झोलेहरू र केही न्युट्रल मान्छेहरू पनि के भने उनीहरूको धेरै उनीहरूले सोसियल मिडिया प्रयोग गरेकोले ए हो त नि, हो त नि भन्ने। म अस्ति भर्खर तराईतिर गएर 6वटा जिल्ला घुमेर आएँ, एमसिसी ठिक छ कि छैन मलाई सोध्थे मान्छेहरूले, अनि ठिक छ अनि यसो भन्छ नि त फल्ला नेताले भनेको, उसले भनेको यो चाहिँ जस्तै संविधानभन्दा माथि भनेको कुरा चाहिँ होइन नि, किनभनेदेखि त्यो यसो भनेको छ नि ए हो र भन्छन्। अब त्यो त ओरिजिनल डकुमेन्ट पढाएको छैनन्, अनि त्यो हल्लाको भएर कुदिरहेछन्। अब हेर्नुहोस् है तपाईँले हेर्दाखेरि चाहिँ त्यही भएर मैले के देख्छु भने एमसिसीमा कहीँ समस्या छैन, कहीँ समस्या छैन। विदेशीको सहयोग किन, भारतको किन के अरे स्वीकृति लिनु पऱ्यो भने त्यो पनि मैले भनिदिइसकेँ। गोरखपुरसम्म हाई टेन्सन लाइन लाने अनि किन स्वीकृति लिनुपर्छ भनेर हुन्छ? अब यी सबै प्रसङ्गहरूले गर्दा के देखिन्छ भने एमसिसीको विरोध गर्नेहरूले म अब गाली त गर्न मिलेन, अरूले गाली गर्छन्, खुकुरी हान्छु, घरमै गएर कुट्छु भन्छन्, त्यस्तो हामी बोल्न मिल्दैन। हामीले के भने एकपटक फेरि अङ्ग्रेजीलाई पढिदिनुहोस्, अङ्ग्रेजीलाई प्रत्येक शब्द शब्द वाक्य वाक्यलाई उल्था गरेर के अरे एक प्याराग्राफको एकैपल्ट अर्थ लगाउन सक्नुहुन्न भने प्रत्येक शब्दको प्रत्येक वाक्यको भिन्दै भिन्दै अर्थ लगाएर पढ्नुहोस् अनि हेर्नुहोस् त्यसले भन्न खोजेको के रहेछ, अनि तपाईँ आफै छाँगाबाट खस्नुहुन्छ भन्ने मलाई लागेको छ।
एमसिसी को त अब पक्ष विपक्षमा धेरै कुराहरू आइरहेकै छ। अब यहाँले आज अलिकति केही कुराहरू क्लियर गरिदिनु भयो होइन, तर मेरो कन्सर्न चाहिँ कहाँ हो भने नि अमेरिकाको नियतै तपाईँको नेपालमा चाहिँ उसको सेना छिराउने जस्तो देखिन्छ। किनभने तिब्बतको स्वतन्त्र तिब्बतको एजेन्डालाई लामो समयदेखि सपोर्ट गर्दै आएको अमेरिकाले उनीहरूको पार्लियामेन्टबाटै एक्टै पास गरेर होइन तिब्बतलाई चाहिँ टुक्राउने चाहिँ एउटा नीति लिएको छ। त्यही अनुरूप चाहिँ नेपालमा कुनै न कुनै रूपमा चाहिँ अमेरिकी सेना छिर्न खोजिरहेछ भन्ने कुरा पनि आइरहेछ। र त्यो अनुरूप तपाईँको स्टेट पार्टनरसिप एग्रिमेन्ट भन्ने होइन एउटा सैन्य सम्झौता त नेपालले गरिसकेको रहेछ। 2019मा नेपाललाई आइपिएस स्ट्राटेजी अन्तर्गत उनीहरूले राखिसकेको रहेछ होइन। त्यो भनेको त चाहे तिब्बत टुक्र्याओस् अथवा चाइनामाथि हमला नै गरोस्, तर नेपालको भूमि प्रयोग हुनु भनेको त नेपाली जनताहरूमाथि पनि गोला बारुद बर्सिनु होला नि सर।
सुन्नुहोस्, म सबभन्दा पहिले के भन्छ त्यो ना तपाईँले भन्नुभयो नि, कुनै तपाईँ मानव अधिकार पक्षमा हो कि व्यक्तिगत स्वतन्त्रता पक्षमा हो कि होइन, सबभन्दा पहिले कुरा आउँछ। तपाईँ यदि व्यक्तिगत स्वतन्त्रता पक्षमा हुनुहुन्न भने विदेशमा छिमेकमा जेसुकै आँखा चिम्लेर बस्नुहोस् आफ्नो स्वार्थको लागि।
होइन
तर तपाईँले हेर्नुहोस् त चाइना, तपाईँले बताइदिन्छु तिब्बतको कुरा गर्नुहुन्छ, तिब्बतमा 2-3 किसिमको जातिहरू जुन छन् तिब्बतभित्रको, त्यसमध्ये एउटा जाति जो दलाई लामा ग्रुपका छन्, ती ग्रुपका मान्छेहरूको कुनै बच्चा जन्मे गर्भमा भयो भने चाइनिजहरूले छड्के आँखाले हेर्छन् त्यसलाई, यो कतिखेर जन्मिन्छ र यो हाम्रो लागि दुश्मन बन्छ भनेर जन्मिन पनि बच्चालाई दिन चाहँदैनन्, त्यतिसम्म निर्दयी भएर काम गर्छन्। हेर्नु एउटा ग्रुपलाई, फेरि सबैलाई भनेको छैन मैले, तपाईँले त्यो कहाली लाग्दो स्थिति हेर्नुभयो भने त अनि त्यो देखिदेखि एउटा बच्चा जन्मिन पाउने अधिकारबाट पनि वञ्चित हुन्छ अथवा एउटा नस्ललाई नै उनीहरूले नष्ट गरेर नस्ल नै चेन्ज गर्न खोज्छन् भने त्योभन्दा कहाली लाग्दो स्थिति केही हुन्छ? तपाईँले भन्नुहोस् है, विद्यार्थीहरू आफ्नो माग लिएर तियानमेन चोकमा सुतेको ठाउँमा बुलडोजर लगाएर लाखभन्दा विद्यार्थी मार्ने चाइना, अब त्यसको सिद्धान्तलाई तपाईँ बोकेर हिँड्नुहुन्छ भने त तपाईँले के भने तपाईँ पनि त एउटा के भने साँच्चीकै विवेकपूर्ण मानव त होइन भन्ने देखिन्छ नि त।
होइन, मैले भन्न खोजेको हाम्रो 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 भूमि लिपुलेख, लिम्पियाधुरा, कालापानी मिचिरहँदा त बोल्न नसक्ने हामी जस्तो एउटा होइन कठै देश, अब त्यो तिब्बतको मुद्दामा हामीले कसैलाई सपोर्ट गरेर हामी कसैको अलायन्समा गयौँ भने त भोलि त हामीले त विदेशी सेनालाई आउनुहोस् हजुर भनेर निमन्त्रण गरे जस्तो भइहाल्छ नि त्यो त।
मैले भन्दा सुन्नुहोस्, हो होइन, फेरि तपाईँ सुन्नुहोस्, विदेशी सेना तपाईँले हेर्नुहोस् है, मान्छे के भन्छ, विदेशी सेना नराम्रोको लागि मात्रै आउँछ भन्ने हुँदैन है। फेरि 72 सालको भूकम्पमा सबै देशको, चाइना पनि आएको थियो, अमेरिका पनि आएको थियो, भारतको पनि आएको, सबै सेना आएका थिए, तर कसैले नराम्रो गरेन नि, सबैले राम्रो काम गरेर गयो नि। त्यसले सेना भन्ने बित्तिकै नराम्रोको लागि आउँछ भन्ने कन्सेप्ट हामीलाई जुन छ नि त्यो गलत हो।
कसरी अनि अमेरिकी त्यो हेलिकप्टर खस्यो त?
होइन, अब त्यो तपाईँले प्राविधिक कुरा त्यो त्यसको लागि भिन्दै हामी इफेक्ट गर्छ, तर तपाईँले भने अमेरिकन सेनाले नेपालको कुन नराम्रो गर्यो, त्यसभित्र त नेपाली नागरिकहरू जसलाई रेस्क्यु गरेर त्यो पनि मरेको छ नि त। फेरि जसलाई देश रेस्क्यु गरेर ल्याएछ,
कहाँ अमेरिकी सेना आयो भने त अनि बुट बजार छ अरे, अनि बलात्कार गर्छ अरे,
त्यही गलत छ। सुन्नुहोस्, तपाईँलाई बताइदिन्छु,
तिमीहरूका घरका छोरीबेटी कसै कोही पनि सुरक्षित रहँदैनन् भनेर त्यत्रो अभियन्ताहरूले बोल्या सुन्नु भएन भने।
अभियन्ता त होइन, त्यो माओवादी कन्सेप्टलाई माओवादीका पक्षमा लाग्ने मान्छेहरू अथवा माओवादीबाट केही भएर उछिटेर यता उता कता आएका मान्छेहरू हुन्छन् नि, ह्याङओभर चाहिँ माओवादीकै छ। किन माओवादीले बुट बजारेर बलात्कार गरेको अथवा माओवादीले गएर लुटेको होइन, त्यो मान्छे काटेको घटनाहरू त उसले सुनेको थियो होला, देखेको थियो होला, आफ्नै आँखाले पनि कसै कसैले त आफूले पनि गरेका थियो होला नि, त्यस्तो मार्ने काट्ने काम त गरेको थियो होला नि त। अनि त्यस्ता मान्छेलाई के देख्छ भने हामीले त गरेका थियो मान्छे मार्ने काम, अनि सेना आयो भने त मारिहाल्छ भने सेना भनेको मार्नको लागि भने त बाबुराम भट्टराईले भनेको सुन्नु भएन? बाबुराम भट्टराईले पहिले के भन्थे, यस्तो नेगेटिभ धारणा पैदा गरिदिनु मान्छेलाई घृणा पैदा गरिदिनुपर्छ अनि त्यो मान्छे बल्ल मर्न मार्न तयार हुन्छ भने जस्तै यी घृणा पैदा भएको सेनाप्रति घृणा पैदा गर्नु हुँदैन। सेना भनेको देशको सुरक्षाको लागि हो, सेना भनेको मानवको सुरक्षाको लागि हो, मानवहरूलाई आपद विपद पर्दाखेरि सेनाहरूको आवश्यकता पर्छ। यी कुराहरूलाई पोजिटिभ रूपमा सोच दिएर हामीले गर्ने हो भने, र तपाईँलाई अर्को कुरा भन्छु, अमेरिकन सेना नेपाल आउनको लागि एमसिसी नै पास हुनुपर्छ भन्ने छैन। र तपाईँ त्यसो भए त त्यो तपाईँले आइपिएसको कुरा जुन गर्नुभयो होइन, इन्डो पेसिफिक उसको गरेर गर्दाखेरि अस्ट्रेलिया पनि त गएको छ, अस्ट्रेलिया त्यसमा छ नि त, इन्डिया पनि छ नि त।
इन्डिया पनि छ,
अनि त्यो अब इन्डियामा आउँछ सेना भनेर इन्डियाले नगर्नु त्यसो भए
तर नेपालको परराष्ट्र नीति विपरीत भयो भन्छ नि त।
होइन। तपाईँले परराष्ट्र नीति सुन्नुहोस् न, तपाईँले परराष्ट्र नीति भने तपाईँले जुन असंलग्न परराष्ट्र नीति भन्छौँ नि हामीहरूले, हो हाम्रो असंलग्न परराष्ट्र नीति हो।
हाम्रो होइन असंलग्नता
तर असंलग्न परराष्ट्र नीति छ भने कुनै पनि सङ्गठन नलाग्ने, सार्कमा पनि नलाग्ने, अनि युएन पनि नबस्ने भन्ने हुन्छ। युएन जस्तै एउटा त पनि संस्था हो नि त, कसरी फरक हो?
होइन, सार्क र युएन त फरक हो नि। त्यो आइपिएस त एउटा देशको होइन, अमेरिकाको मात्रै रणनीति हो नि त आइपिएस त।
गजबको कुरा तपाईँलाई बताइदिउँ, आइपिएसमा म पनि सदस्य बन्नु पाऊँ भने चाइनाले निवेदन हालिसकेको छ
कहिले?
यो 2021मा चाइनाले। तर तपाईँ बताइदिन्छु हेर्नुहोस् है, आइपिएसको कुरा अब फेरि सिरियस गर्नु परेन, तपाईँलाई अचम्म लाग्ला कुरा हेर्नुहोस् है। आइपिएसमा म पनि सदस्य बन्न पाऊँ भनेर चाइनाले निवेदन हालिसक्यो, किनभने 11वटा मुलुकहरूले त्यसमा छ नि त, आबद्ध छ नि त, तिनीहरू देशमा व्यापार त उसलाई गर्नु पर्यो। एउटा तपाईँलाई कथा सुनाएको थिएँ, एउटा मारवाडी मरेर स्वर्ग के अरे यमराजले लिएर जाँदाखेरि तिमी कता जानु, अनि तपाईँ त धेरै सेवा गर्नुभएको छ, राम्रो काम, तपाईँ कता जाने हो, चौबाटोमा लगेर राखेर तपाईँ यता जाने हो स्वर्ग, यता नर्क हो, यता यो हो, यता हो, तपाईँ जहाँ जानुहुन्छ त्यहीँ लगिदिनुपर्छ भनेर मारवाडीलाई भन्दाखेरि मारवाडीले के भनेर यसो अरे यही चौबाटोमा राखिदिनुहोस्, मेरो यहाँ व्यापार चल्छ भनेर चुट्कुला छ नि त एउटा, अनि व्यापारी गर्दै हो। चिनले पनि के भनेको भने त्यो त्यसको विभिन्न शाखाहरू छ है, त्यो आइपिएसको पनि, त्यो के अरे इन्डो पेसिफिक उसको पनि विभिन्न शाखाहरू छ। त्यसमा चाहिँ सैन्यमा चाहिँ मलाई होइन, मलाई त व्यापारीतर्फ हुन्छ नि,
ट्रेड
व्यापारीतर्फ चाहिँ मलाई पनि सदस्य बनाइदिनु भनेर उसले निवेदन हालेछ। व्यापारीतर्फ उसले व्यापारिक कुरा गर्नको लागि त्यहाँ निवेदन हाल्न हुन्छ। अनि हाम्रो यहाँ ठुटे नेताहरू जो चिनको पक्षधरमा बोलिरहेका छन् उनीहरू चाहिँ यो सैनिकरण यस्तो भयो अरे उस्तो भयो भने हाँस उठ्ने कुरा होइन। पल्टाएर हेर्नु, एकपल्ट चाइनिजलाई सोध्नु न तिमीले किन त्यो सन् 2021मा निवेदन हाल्यो भनेर, त्यसरी हालेको छ नि त निवेदन देखेर।
हालेकै छ निवेदन आइपिएसको अङ्ग बन्नको लागि।
हो आइपिएसको पनि एउटा भागको फेरि उसले कस्तो टेक्निक लगाएको थियो हेर्नु है, यसो हेऱ्यो 11वटा देश छ, रिलेसन राखेर नत्र व्यापार चौपट भन्ने खतम छ नि त। सुन्नुहोस् तपाईँलाई बताइदिन्छु, हतियार उत्पादन गर्ने कुरा र लडाकु कुरा उत्पादन गर्ने कुरामा अहिले पनि अमेरिका एक नम्बरमा छ, तर औद्योगिक कुराहरूमा, सामान्य उत्पादन गर्ने कुरामा, सेवामूलक सामग्रीहरूमा एक नम्बरमा चाइना पुगिसक्यो विश्वमै। तर चाइनाले के सोच्यो भनेदेखि त्यो 11 देशहरू जो यसरी गरिरहेछ उनीहरूसँग गरेर युद्ध गर्नु त होइन, उनीहरूसँग व्यापारिक सम्बन्ध मैले बनाइराख्नुपर्छ, बोलीचाली नै बन्द गर्नु त हुँदैन भन्ने रणनीतिमा गएर ऊ लिबरल भएर उसले त्यहाँ निवेदन हालिसकेको छ। त्यो तपाईँलाई थाहा थिएन कुरा। ओहो, अनि त्यो यो चाहिँ अब यो चाहिँ तपाईँले एकपल्ट लीलामणि पोखरेल र भीम रावललाई भन्नु पर्यो जसले इन्डो पेसिफिकको विरोध गर्छन्, चाइनाले किन निवेदन हाल्यो एउटा शाखाको लागि भनेर।
ओके सर, एमसिसीको अब मसँग भन्दा पनि होइन अलिकति एमसिसीकै विरोध गर्नेहरूसँग बसेर डुएट गऱ्यो भने चाहिँ अझ धेरै कुराहरू जनतालाई क्लियर हुन्छ होला। म यो अलिकति महाअभियोगकै कुरा जोड्न चाहेँ। अब एकातिर चुनाव मुखमै आइपुगेको छ होइन, यही बेलामा चाहिँ के भन्छ प्रधान न्यायाधीशमाथि महाअभियोग लगाए पश्चात त चुनाव त अब पर ढकेलिने भयो।
होइन, यसो
ओलीले पनि त्यो आरोप लगाउनु भयो, यो चुनाव ढकेल्ने रणनीति हो भन्छ नि।
चुनाव हेर्नुहोस्, चुनाव नियत सफा भयो भने केही हुँदैन। हेर्नुहोस्, चुनाव धकेल्ने कुरा चुनाव त निर्वाचन आयोगले गर्ने हो नि त, होइन? चुनाव निर्वाचन आयोगले गर्ने भएपछि सर्वोच्च अदालतदेखि त त्यहाँ मतलब भएन।
तर जिल्लामा प्रधान न्यायाधीशहरू पठाउनु पर्ने।
अनि त्यो जिल्लाको हो, त्यो जिल्लाको छ नि, यहाँ त काम चल्दैन। राजा मऱ्यो भने राज्य शून्य हुन्छ कहिले? राजा मर्दा त राज्य शून्य हुँदैन, क्रिया नगरिकन राजा बसिदिन्छ, क्रिया जेठो छोरालाई क्रिया गर्नु पर्दैन। अब यहाँ त जो सिनियर छ त्यो निमित्त भइहाल्छ नि यहाँ तत्कालको लागि त, उनी निमित्त।
पास होला त महाअभियोग प्रस्ताव? किनभने एमाले त यसलाई होइन देशलाई द्वन्द्वमा लान खोजेको रूपमा लिइसक्यो, उनीहरूले चाहिँ मुठभेड चाह्यो अब माओवादीले भन्ने कुरा गरिसके होइन। एमाले साथ दिएन भने त महाअभियोग प्रस्ताव पारित हुँदैन।
संसदमा एमालेलाई हामीले घुँडा टेकाएर संसदमा सहभागी हुन बाध्य बनायो, बहिष्कार गर्नबाट यसलाई हामीले घुमाएर के अरे झापडा हान्यौँ भन्ने सोचेको होला प्रचण्ड। त्यही भएर प्रचण्डलाई केपी ओलीले भने जस्तै यो आरीले चिरेको हुन्छ नि, आरी चलाएको जस्तो भइसकेको छ अहिले। जस्तै उनीहरू अगाडि चाहिँ गए पनि काट्ने आरीले, पछाडि सारे पनि आरीले काट्छ भनेपछि अब प्रचण्डका पतनका दिनहरू आयो। मैले तपाईँलाई के भने जुन दिन प्रचण्ड जेल पर्छन् अथवा प्रचण्डलाई कुनै घटना हुन्छ त्यसपछि यहाँ सत्ता परिवर्तन हुन्छ भन्दै थिएँ नि मैले। प्रचण्ड इरा अब समाप्त हुँदैछ। धेरै उम्लिए, धेरै उम्लिएपछि दुध के हुन्छ, पोखिन्छ। अब प्रचण्डको पोखिने दिनहरू सुरु भए। यसको सुरुवात हुन त पहिले पहिले गरेको थिएँ, अब उनी पोखिनको लागि एक्सनमा गए आजदेखि भनेर बुझ्नु पर्यो। अब प्रचण्ड पोखिन्छन् पोखिन्छन् पोखिन्छन्। मैले त हिजो अस्ति नै पोखिनु पर्ने अथवा 1-2 वर्ष अगाडि नै पर्खिनु भने कसरी यो घरि ओलीको काखीमा बसेर सत्तामा गएर बाँचेका थिए, घरि शेरबहादुर देउवाको काखमा बसेर बाँचेका थिए, घरि भारतको काखमा बसेर बाँचेका थिए, अब यिनी चाइनाको काखमा गए है भन्ने कुरा मैले भन्नु पर्दैन, अमेरिकाहरूले बुझिसक्यो। अब त्यस पछाडि यिनको उल्टा गन्ती आजदेखि सुरु भइसक्यो। नेपाल एउटा असफल राष्ट्र हो अथवा नेपालमा द्वन्द्व भयो, यो काटमारको स्थिति भयो भनेर संयुक्त राष्ट्रसङ्घको शान्ति सेनामा नेपाली सेनाहरू जुन बाहिर जान्थे, हेर्नुहोस् है तपाईँलाई बताएँ, जुन बाहिर जान्थे त्यसलाई रोक्नुपर्छ भनेर भारतले दुईपल्ट प्रयास गरे हो नि त। तिमीहरू नजाऊ, तिम्रो आफ्नै देशमा माओवादीको ऊ छ, द्वन्द्व छ, तिमीहरू नजाऊ भनेर एकपल्ट भनेर रोक्न खोजेको थियो। माओवादीलाई हतियार दिने त्यही भारत, अनि यता सेनालाई पनि रोक्ने त्यही भारत। अस्ति पछिल्लोपल्ट मोदीले आएर पनि के भन्यो भने तपाईँहरू जानुहुन्छ भने हाम्रो मार्फत जानुहोस् भनेर एउटा प्रस्ताव राखेको थियो। धन्न हाम्रो नेपाली सेनाले मानेन, नत्रमा त्यो हाम्रो नेपाली सेनालाई बर्बाद गरिसक्थ्यो। अब उल्टा सुरु हुने भयो, किनभनेदेखि नेपाल नै द्वन्द्व भइसकेपछि संयुक्त राष्ट्रसङ्घको बैठक, सुरक्षा समितिको बैठक बसेर शान्ति सेना उता यता आउनुपर्ने स्थिति हुन्छ। भनेपछि एमसिसी पास गरेर मात्रै सेना यहाँ आउँछ भन्ने छैन। नेपाल असफल राष्ट्र भएर यहाँ धेरै मान्छेहरूको खुन खराबा भयो भने, द्वन्द्व नेपालमा आन्तरिक बढेर गयो भने पनि संयुक्त राष्ट्रसङ्घको सेना आउन सक्छ। त्यसमा सङ्ख्या
अनि त्यो त देव गुरुङजीले हिजो भन्नुभएको छ नि, तिनवटा उपाय हो, एउटा स्ट्राटेजिक पार्टनरसिप जुन आइपिएस अन्तर्गत हो, अर्को एमसिसी हो, र तेस्रो भनेको अहिले जुन तपाईँले मेन्सन गर्नुभयो नेपाललाई असफल स्टेट बनाउने अनि इन्सर्जेन्सीको नाममा चाहिँ नेपाल आउने। अब यो तिनवटा मध्ये यो लास्ट अप्सन चाहिँ बढी के भन्छ प्रायोरिटीमा आउने भयो अथवा त्यो चाहिँ अलिक बढी पोसिबल हुने भयो है।
होइन, त्यो त यस्तो हो, त्यो चाहिँ के भने उनीहरूले आपसमा काटमार गर्नु भएन। 64मा फर्की कार्यकर्ताहरू हो, के अरे जनयुद्धमा फर्की भनेर जानु भएन। सुरुङ खनेर फेरि हतियार खिया परेको हतियारहरूलाई फेरि रन्दा लगाएर तिखो बनाउनु भएन माओवादीहरू, जोसँग हतियार छ त्यसलाई भनेको मैले है। त्यो गर्नु भएन। त्यो गऱ्यो भने त त्यो त आइहाल्छ। तपाईँलाई भनिहालेँ इराकमा एमसिसी पास गरेर गएको थियो अमेरिकन सेना भन्नु खोजेको के। त्यसैले अमेरिकन सेनाले आएर बुट बजार्नको लागि एमसिसी पास गर्नुपर्छ अथवा गरेपछि आउँछ भन्ने कुरा नै गलत हो।
अमेरिका रुष्ट हुँदैन त। अब यो महाअभियोगको कुरा आए पश्चात त फेरि संसदमा यो ल्याउनु पर्ने होला अगाडि नै होइन। संसद बैठक भोलि बस्ने भनेको संसद बैठक तपाईँले 4 गते भन्नुभयो होइन, फेरि 4 गते पनि यस्तै नै हुने होला।
होइन, 4 गते होइन, मैले भने 4 गते, 4 गतेलाई प्रस्ताव गरेका छन्, सारिसकेका छन्, आज सार्छन् होला।
त्यसमा अब यो विषयमा बहस हुँदा हुँदै तपाईँको 16 गतेको डेडलाइन त कट्ने भयो। 16 गतेको डेडलाइन कटे पश्चात त एमसिसीले लेटरै पठाएर 16 गते पनि पास भएन भने चाहिँ हामी यसलाई अन्यत्र मुलुकमा लिएर जानेछौँ, यो फन्डलाई हामी होल्ड गरेर राख्दैनौँ, 3वटा राष्ट्रपति छन्जेल हुँदासम्म हामीले यसलाई होल्ड गऱ्यौँ, अब हामी होल्ड गर्न सक्दैनौँ भनेको छ होइन। त्यो भएपछि अमेरिकाले त अब उनीहरू त क्लियर छ आफ्नो उसमा होइन, पोलिसीमा, उनीहरूले त सार्छ होला नि त, झुटो त बोलेन होला।
होइन, डेट त डेडलाइन होइन के, त्यो त त्यो चिठीको डेडलाइन मैले भनिसकेँ। चिठी जुन 5 महिना म्याद थियो त्यो चाहिँ फागुन 16 गते सकिन आँट्यो है। हजुरहरूले पठाएको चिठी, नेताज्यू हजुरले जुन चिठी पठाउनु भएको थियो नि त्यसको म्याद सकिन लाग्यो, अब केही गरिदिने हो कि? र देउपालाई के, देउपालाई र त्यो उसलाई त्यो भने प्रचण्डलाई, तर ओलीलाई के भन्यो भने उनीहरूले यसरी चिठी पठाएका थिए, तिनीहरूले गर्न खोजे तपाईँले पनि हेल्प गरिदिनुहोस् है भनेको उनले त्यसरी भने। तर जहाँसम्म अहिले कुरा छ हेर्नु न, आजसम्म त्यो घोषणा 4 आज मैले अहिले तपाईँसँग बोल्दाखेरिसम्म सूचना निक्लेको छैन है, त्यो के अरे 4 गते सारेको भनेर माग गरेका छन्।
होइन तर सुन्नु न, के को
त्यो पनि 2 गते एमालेको के कार्यक्रम छ त्यसमा सारिदिनु भनेका छन्। म त के लाग्छ भने यति तल्लो स्तरमा गिरेर काम गर्दैछन् नि सभामुखले, माओवादी चरित्र देखाएर जुन सभामुखले काम गर्दैछ नि, यिनले त यही बेला यही मौका हो, एमाले चाहिँ आफ्नो काममा गएको हुन्छ, नसारेर यसैमा गरेर एमाले एब्सेन्ट भएको र हामी यहाँ बहस गरौँ भनेर ल्याएको जुक्ति पनि हुनसक्छ यो अगाडि ल्याउनु। त्यस्तो अनेक जे पनि गर्छन् माओवादीका नेताहरू अथवा माओवादीको पदमा पुगेको मान्छेहरूले जे पनि गर्न सक्छन्। अनि त्यो जे पनि गर्ने अन्तर्गत रहेर 2 गते पनि गर्न सक्छन्, त्यसलाई सारेर 4 गते पनि गर्न सक्ने मान्ने भनेर यो त किन उनीहरूको भरोसै भएन क्या, नैतिकता नै नभएको मान्छेको के भरोसा गर्नु? त्यसले संवैधानिक कु गर्ने मान्छेको के भरोसा, जसले ढाडमा टेकेर टाउकोमा हान्छु भन्ने मान्छेको संसद व्यवस्था उनीहरूलाई त के भएको होला थाहा छ? कहिलेकाहीँ के हुन्छ, विषय नमिल्ने विषय पढ्न गयो भने क्लासमा नि हाई आएर निर लागिरहेको हुन्छ के।
ओके सर, हामीले एमसिसीको यति धेरै कुरा गऱ्यौँ होइन, अब जाँदा जाँदै एउटा कुरा चाहिँ मलाई क्लियरली बताइदिनुहोस् कि अमेरिकाले अनुदान दिन्छु भन्छ, नेपालले लिन्न भन्छ, होइन तैँले लिनै पर्छ, खाए खा नखाए घिच भनेर फोन गरी गरी टेलिफोन गरी गरी थर्काउने, उहाँहरू आफै आउने, विदेश मन्त्री आउने, घर घर डुल्ने होइन, सबैको घरमा डुल्ने, अध्यक्ष आउने, उपाध्यक्ष सबैको घरमा डुल्ने, यति धेरै फोर्स गर्नु भनेको त केही न केही रणनीतिक स्वार्थ छ भन्ने कुरा त नेपालले बुझ्नु पर्दैन सर।
गलत, तपाईँले सुन्नुहोस्, तपाईँ गलत कुरा, यो तपाईँ गलत कुरा, यो गलत कुरा हो, यो गलत कुरा होइन। स्वार्थ नभइकन त कुनै पनि देशले नेपाललाई केही दिँदैन। हेर्नुहोस्, विश्वमा कुनै पनि देशले, त्यो चिनले पनि फेरि हेर्नुहोस् है, त्यो रुसले पनि फेरि हेर्नुहोस् है, यता मात्रै नहेर्नुहोस्, त उत्तर कोरियाले पनि हेर्नु, केही न केही स्वार्थ नभई दिँदैन, यो कुरा ग्यारेन्टी हो। केही न केही स्वार्थ हो। तर तपाईँले भने जस्तो तपाईँले जबरजस्ती लिए भनेर उसले भनेकै छैन। नेपालले निवेदन कहिले हालेको? नेपालले हालेको कि निवेदन? उसले भ्याकेन्सी खोलो, तपाईँ जागिर खान निवेदन हाल्नुपर्छ नि, जागिर खान पाउनुहुन्छ
पहिला त नेपाल योग्य छ भनेर उनीहरूले प्रकाशित गरेपछि नै निवेदन हाल्यो नि।
होइन? पहिले नि मलाई पनि गराऊ भनेपछि उसले त्यो रिसर्च गरेर 20वटा बुँदामा तिमी छ भने ल तिमी फिट भयो, निवेदन हाल्ने मध्ये सबैलाई दिएको छैन, धेरै निवेदन हाल्ने मध्ये नेपाल पनि फिट भयो भन्ने कुरा उनीहरूले निक्लियर गरेपछि अनि बल्ल ए मलाई चाहिँ अब तपाईँले सेलेक्सन फर्स्ट चरणमा सिलेक्सन गर्यो, निवेदन हाल्ने पहिले नेपाल हो हेर्नु, त्यस पछाडि उसलाई सिलेक्सन गर्यो भनेपछि उसले दिन आयो भन्ने होइन, नेपालले निवेदन नहालेको हुँदैन थियो। अहिले पनि हेर्नुहोस् है, 30 दिन अगाडि जानकारी गरेर रद्द गर्छ नेपाल सरकार 5 दलीय गठबन्धन भन्छ भने यिनीहरूले हामी चाहँदैन भने लेखेर चिठी लेखेर पठाइदिए भयो नि त सरकारले नै।
त्यो नसक्नुको कारण चाहिँ के हो विजय सर? त्यो हामी चाहिँ
आफैले मागेको नि आफैले चिठी पठाउने म 5 कोही नसक्नु कारणै होइन नि, प्रचण्ड भन्छन्
त्यो पनि फेरि कस्तो भने संसदमा लानुपर्छ भनेको छैन होइन, रिटर्न कन्सेन्टको रूपमा चाहिँ रिटर्न होइन कन्सेन्ट पठायो भने चाहिँ 30 दिनभित्र यसलाई मतलब टर्मिनेट गर्न सकिन्छ यो कन्ट्र्याक्ट भनिएको छ होइन।
हो,
कन्ट्र्याक्ट अलरेडी साइन छ, साइन भएको कन्ट्र्याक्ट मैले हिजो देव गुरुङसँग कुरा गर्दा साइन भइसकेको कन्ट्र्याक्ट चाहिँ हामीले क्यान्सल गर्न मिल्दैन, यो खारेजी भन्ने हुँदैन भन्नुभयो। खारेजी भन्ने त त्यो कन्ट्र्याक्टभित्रै लेखिएको छ।
त्यही त
अब यदि उहाँहरूलाई साँच्चीकै नचाहिएको हो भने त चिठी लेखेर प्रश्न भनिदिए भइहाल्यो नि त, हामी चाहिँ यो टर्मिनेट गर्न चाहन्छौँ भनेर।
होइन। त्यो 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 त त्यो त्यो चाहिँ उनीहरूलाई फेरि के छ भने तपाईँले हेर्नुभयो भने जो चाहने को हो त भन्दाखेरि तपाईँले हेर्नुहोस्, चाहने को त भन्दाखेरि माओवादी के अरे प्रचण्डले चिठी पठाएको नि 5 महिनाभित्रमा हामी गर्छौँ भनेर चिठी पठाएको हो नि त।
ज्यानको असुरक्षा हो।
अब यसले के भने मैले के देखेँ माओवादीको स्ट्राटेजी के हो भन्दाखेरि चिनको कुरा पनि मानिदिनु पर्ने छ, अमेरिका पनि धेरै नरिसाओस् भन्ने छ उसलाई। त्यसले यसले फिर्ता गर्नुभन्दा उसले के भन्छ भने उसैले आफू दिक्क भएर फिर्ता लिएर जाओस् भन्ने रणनीतिमा छ क्या ऊ चाहिँ। त्यसले डेट सारिरहने, डेट सारिरहने, विभिन्न बहाना गर्ने, यो बहानाले हामी गर्न सकेनौँ भन्ने, त्यो बहानाले गर्न सकेनौँ भनेर यसलाई डेट सार्न लगाउने, र डेट सार्दा साथै लोथ भएर फर्केर जाओस् भन्ने रणनीतिमा प्रचण्ड गएका छन्। यो कुरा शेरबहादुर देउवाले नबुझेका हुन् कि भन्ने मात्रै मलाई लागेको।
हस् विजय सर, धन्यवाद दिन चाहन्छु यहाँलाई समय संवादको लागि।
हस् त, धन्यवाद।